गरे सबै कुराको सम्भव छ, मात्र गर्ने सोच, आँट र सुरुवातको खाँचो छ। नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैलाई हेल्प एन्डको नेपाल युट्युब च्यानलमा। साथीहो, म तपाईहरूलाई विभिन्न विषयवस्तुको बारेमा धेरैभन्दा धेरै जानकारी दिने मनसायबाट सञ्चालन गरिएको यस हेल्प एन्डको नेपाल युट्युब च्यानलमा म तपाईहरूकै माग र कमेन्टको आधारमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर तपाईहरू माझ आउने गर्दछु। त्यसै अनुरूप मलाई केही साथीले कृषि तथा पशुपालनको बारेमा जानकारी दिनु पर्यो भनेर मलाई कमेन्ट गर्नुभएको थियो र यो क्षेत्र नेपालको लागि धेरै राम्रो क्षेत्र भएकाले आज म यसै क्षेत्रको बारेमा तपाईहरू माझ जानकारी लिएर आएको छु। साथीहो, कृषि र पशुपालनको कुरा गर्ने हो भने धेरै राम्रो मुनाफा हुने, अरू व्यवसायभन्दा कम जोखिम हुने, साथै पाल्न सजिलो हुने व्यवसाय हो बाख्रा पालन व्यवसाय। आजभोलि खसी बोकाको मासुको माग बढ्दै जानु, त्यो माग पुरा हुन नसक्नु र दिन प्रतिदिन खसी बोकाको मूल्य बढ्दै जानुले गर्दा यो व्यवसाय नेपालमा धेरै राम्रोसँग फस्टाउँदै गएको छ। साथीहो, आज हामी कुरा गर्नेछौँ बाख्रा पालन कसरी गर्न सकिन्छ, कुन तरिकाबाट बाख्रा पालन गर्दा धेरैभन्दा धेरै मुनाफा कमाउन सकिन्छ भन्ने बारेमा विस्तारमा कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। साथीहो, बाख्रा पालनको कुरा गर्दा अहिले खास गरी धेरैजसो साथीहरू जो बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ, उहाँहरूको सोच भनेको बाख्रा पालन दुई किसिमले पाल्न सकिन्छ भन्ने किसिमको सोच छ। जसमध्ये एउटा हो घरमै बाँधेर घाँस हालेर पाल्ने र अर्को हो नजिकैको जङ्गलमा लगेर चराएर पाल्ने। तर सही तरिकाले व्यावसायिक रूपमा तपाईँ बाख्रा पालन गर्न चाहनुहुन्छ भने यो दुवै तरिका तपाईँको लागि सही नहुन पनि सक्छ। किनकि जब हामीले बाख्रा बाँधेर पालिन्छ तब ऊ कतै कतै वञ्चित जस्तो हुने गर्दछ र जति बढ्नुपर्ने हो त्यति मात्रामा बढ्न पाउँदैन र चराएर पाल्दा हामीले खुवाएको दाना घाँस खानाहरू मासुको सट्टा शक्तिमा परिवर्तन हुने गर्दछ र जति बढ्नुपर्ने हो त्यो मात्रामा बढ्न पाउँदैन। त्यसैले चराएर बाख्रा पालन गर्नु पनि त्यति राम्रो मानिँदैन, किनकि यी दुवै तरिकाबाट पालिएका बाख्राहरूले हामीले अपेक्षा गरे अनुरूप उत्पादन दिन सक्दैनन्। त्यसैले आज म तपाईहरूलाई गर्न सजिलो, कम कामदार लाग्ने र दुःख कम हुने र साथै फाइदा धेरै हुने तरिकाको बारेमा जानकारी लिएर आएको छु। मलाई पूर्ण विश्वास छ यो जानकारी तपाईको लागि धेरै उपयोगी हुनेछ। साथीहो, हुन सक्छ यो तरिका सुरु सुरुमा सामान्यभन्दा अलि महँगो होला, तर यसरी तपाईले बाख्रा पालन गर्दा धेरै राम्रो आम्दानी गर्न सक्नुहुनेछ। साथमा तपाईले यसरी बाख्रा पालन गर्दा साथसाथमा लोकल कुखुरा पनि सजिलै पाल्न सक्नुहुनेछ र तपाईको कम मेहनतमा धेरै आम्दानी हुने गर्दछ। साथीहो, यति कुरा सुनिसकेपछि तपाई भन्नुहोला कि कसरी पाल्ने त बाख्रा? हामीले बाख्रा पालन गर्दा आधुनिक तरिकाले फार्मिङ सिस्टमबाट खुल्ला रूपमा छोडेर पाल्नु पर्दछ। जुन तरिकाबाट बाख्रा पालन गर्दा हामीले केही समयको लागि ती बाख्राहरूलाई चराउने पनि गर्दछौँ, तर केही सीमित ठाउँभित्र, जसले गर्दा हामीले पालिएका बाख्राहरूको वृद्धि विकास धेरै राम्रो हुने गर्दछ। जुन तरिकाबाट हामीले बाख्रा पालन गर्दा हामीलाई चाहिने गर्दछ एउटा बाख्रा बस्ने खोर, त्यस्तै बाख्राको लागि फर्म र उनीहरूको लागि सीमित चरन क्षेत्र। सबैभन्दा पहिला खोरको बारेमा कुरा गरौँ। खोर त हामी जुनसुकै तरिकाले बाख्रा पालन गरे पनि चाहिने कुरा हो, जुन बाख्रा बस्नको लागि आवश्यकता हुने गर्दछ। जुन हामीले कति बाख्रा पाल्ने हो त्यसैको आधारमा त्यही क्षमताको खोर बनाउनु पर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ फर्म। हामीले पालिने बाख्राको खोरको नजिकै आफूले पालिने बाख्राको आधारमा ती बाख्राको लागि फर्म बनाउनु पर्ने हुन्छ, जसको लागि हामीले माथिबाट जस्ताको छाना दिएर तल बाँस अथवा फलामको पाइप राखेर खुल्ला हल जस्तो फर्म बनाउन सकिन्छ। यस्तो हल जस्तो फर्ममा हामीले 5वटा पार्टिसन बनाउनु पर्ने हुन्छ, जहाँ हामीले पालिने बाख्रा, खसी र पाठापाठीको उमेर र अवस्था हेरेर छुट्टा छुट्टै पार्टिसनमा छुट्टा छुट्टै किसिमका बाख्रा, खसी तथा पाठापाठीहरू राख्नुपर्ने हुन्छ।
यसरी बनाइएको 5 पार्टिसन मध्ये एउटा पार्टिसनमा भर्खर ब्याएका बाख्रा र तिनका बच्चाहरू राख्न सकिन्छ। त्यस्तै अर्को पार्टिसनमा ब्याउन लागेका बाख्राहरू राख्न सकिन्छ। त्यस्तै अर्को पार्टिसनमा हुर्किँदै गरेका पाठापाठीहरू राख्न सकिन्छ। त्यस्तै अर्को पार्टिसनमा हुर्किसकेका पाठापाठीहरू राख्न सकिन्छ र अर्को पार्टिसनमा बिउको लागि राखिएका बोकाहरू राख्न सकिन्छ। जब बाख्रा ब्याइसकेपछि 1-1.5 महिनासम्म पनि बाख्रामा बोको लागेन भने त्यस्ता बाख्राहरूलाई हरेक दिन केही समयको लागि बिउको लागि राखेको बोकाको साथमा राख्नुपर्दछ, ताकि ती बाख्राहरूलाई छिटो बोको लाग्ने सम्भावना धेरै हुन्छ। साथीहो, यो त भयो हाम्रो बाख्रा पालन फर्म र खोरको बारेमा जानकारी। अब कुरा गरौँ चरन क्षेत्रको बारेमा। हामीले बनाएको फर्ममा मात्र राखेर बाख्रा पालन गर्दा हामीले त्यति राम्रोसँग खाना पुर्याउन तथा हामीले पालिएका बाख्राहरू त्यति खुलेर हुर्कन पाउँदैनन्। त्यसैले हामीले पालिने बाख्राको सङ्ख्या हेरेर आफ्नो फर्मको छेउमा केही यस्तो ठाउँ चरन क्षेत्र बनाउनु पर्ने हुन्छ, जुन ठाउँ बाख्राहरूको लागि खेल्न र चर्नको लागि प्रयोग गर्न सकिन्छ। र यस्तो ठाउँलाई पूर्ण रूपमा बाहिरबाट बार लगाएर राख्नु पर्दछ, ताकि बाख्राहरू त्यही सीमित ठाउँभित्र चर्न र खेल्न सकुन्। साथीहो, यस्तो किसिमको चरन क्षेत्र हामीले दुईवटा बनाउनु पर्दछ र यो चरन क्षेत्र यस्तो होइन कि धेरै ठुलो हुनुपर्दछ। यो क्षेत्र सानो र सामान्य किसिमको तर घाँसहरू लगाइएको चरन क्षेत्र हुनुपर्दछ, जहाँ हामीले एउटा बाख्रा बराबर 5 देखि 10 वर्ग मिटरको हिसाबले बनाउन सकिन्छ। यदि तपाईसँग कम बाख्रा छ भने तपाईले प्रति बाख्रा 10 वर्ग मिटरको आधारमा चरन क्षेत्र बनाउन सक्नुहुन्छ भने तपाईसँग बाख्राहरू वृद्धि हुँदै जाँदा तपाईले 7 अथवा 5 वर्ग मिटर प्रति बाख्राको हिसाबले चरन क्षेत्र बनाउन सक्नुहुनेछ। साथीहो, हामीले दुईवटा चरन क्षेत्र यसैले बनाइने गर्दछ कि हामीले हाम्रा बाख्राहरू मासिक या 15 दिनमा ठाउँ परिवर्तन गरेर चराउन सकियोस् र एक ठाउँमा चराउँदा अर्को ठाउँको घाँस र चरन क्षेत्रमा राम्रोसँग घाँस उम्रन पाओस्, हामीले त्यो ठाउँमा सिँचाइ तथा घाँस लगाउने काम गर्न सकियोस् र त्यहाँ फेरि बाख्रा आउने समयमा त्यो क्षेत्र पूर्ण रूपमा तयारी होस्। यसैले हामीहरूले दुईवटा चरन क्षेत्र बनाउने गर्दछौँ ताकि बाख्राहरूलाई पुरै समय एउटै किसिमको चरन क्षेत्र मिल्न सकोस्। साथीहो, यसरी बनाइएको चरन क्षेत्रमा हामीले विभिन्न किसिमका बहुवर्षे घाँसहरू, डाले घाँसहरू तथा अन्य धेरै किसिमका भुइँ घाँसहरू लगाउनु पर्दछ ताकि हामीले छाडिएका बाख्राहरू सजिलैसँग चर्न सक्दछन् र उनीहरूको दिशा पिसाबले त्यहाँ रहेको घाँसहरूलाई मलको पनि काम गर्ने गर्दछ, जसले गर्दा हामीले लगाइएको घाँसलाई अतिरिक्त मल हाल्नु पर्दैन। यदि हामीले लगाइएको घाँस राम्रोसँग बढेको छैन भने 2-3 महिनामा एकपटक त्यही बाख्राको मल र पानी हालेर तिनीहरूलाई मलजल गर्नुपर्दछ, जसले गर्दा ती घाँसहरू सजिलैसँग र राम्रोसँग हुर्कने गर्दछन्। साथीहो, यसरी चरन क्षेत्रमा दिनमा 3-4 घण्टा हामीले पालिएका बाख्रा छोडिदिनाले बाख्राहरू खुलेर चर्न पाउँछन् र हामीले खुवाउने घाँसलाई केही कम गर्न सकिन्छ। जस्तो कि हामीले बिहान र बेलुका घाँस र दाना दियौँ भने पनि पुग्ने गर्दछ र दिनको समयको लागि घाँसको आवश्यकता पर्दैन। र अर्को कुरा, हाम्रो चरन क्षेत्र पूर्ण रूपमा बन्द गरी राखेको हुनाले बाख्रा चराउनको लागि कुनै अतिरिक्त मानिसको आवश्यकता पर्दैन र यो समयमा हामी हाम्रो फर्मको सरसफाइ तथा मर्मत पनि गर्न सकिन्छ। साथीहो, कस्तो लाग्यो आजको जानकारी? यो जानकारी सुनिसकेपछि तपाईको मनमा लागेको कुरा र यो भिडियोमा नबुझेको कुरा र यो भिडियो सुनिसकेपछि तपाईले जान्न चाहेको कुरा केही छ अथवा तपाई पनि अरू नयाँ किसिमको व्यवसाय तथा बिजनेसको बारेमा जान्न चाहनुहुन्छ भने पनि मलाई कमेन्ट गर्नुहोला। म तपाईका ती हरेक कमेन्टको सही जवाफ र सही सल्लाह सुझाव दिने प्रयास गर्नेछु र तपाईलाई नयाँ नयाँ जानकारी सहित नयाँ नयाँ भिडियोमा ती तपाईका कमेन्टका आधारमा नयाँ नयाँ भिडियो बनाउँदै तपाईहरू माझ लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी सहित तपाईँ माझ उपस्थित हुनेछु अर्को भिडियोमा अर्को जानकारी हेर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन।